विश्व क्रिकेटमा इतिहास रचेका 14 वर्षीय वैभव सूर्यवंशी, जसले 35 बलमा शतक हानेर इतिहास मात्र रचेका छैनन्, उनले विश्व क्रिकेटको ध्यान आफूतिर खिचेका छन्। नेपालमा सूर्यवंशी जस्तो खेलाडी कहिले जन्मिएला भन्दै चर्चा हुन थालेको छ। राजस्थान रोयल्सका ओपनर वैभव सूर्यवंशीले 14 वर्षको उमेरमै आइपिएलमा शतक प्रहार गरेर विश्व कीर्तिमान रचेका हुन्। सोमबार गुजरात टाइटन्स विरुद्ध वैभव सूर्यवंशीले 4 चौका र 11 छक्का सहित 101 रनको अविश्वसनीय इनिङ्स खेले। 101 रनमा उनले 94 रन छक्का चौका हानेर प्राप्त गरेका हुन्। 14 वर्षीय उनको अपत्यारिलो शतकको सहयोगमा राजस्थानले 210 रनको लक्ष्य 15.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। यस क्रममा वैभवले 11औं ओभरको दोस्रो बलमा वर्तमान विश्व क्रिकेटका उत्कृष्ट स्पिनर रशिद खानलाई मिड विकेटमा छक्का हान्दै 35 बलमा शतक पुर्याए। टी20 क्रिकेटमा सबैभन्दा कम उमेरमा 14 वर्ष 32 दिनमा शतक हान्न उनले मोहम्मद सिराज, प्रसिद्ध कृष्णा र रशिद खान जस्ता प्रभावशाली बलर विरुद्ध आक्रामक प्रदर्शन गरेका थिए। टी20मा कम उमेरमा र 35 बलमै शतक हान्ने उनी पहिलो खेलाडी बनेका छन्। यो रेकर्ड तोड्न वर्षौं लाग्छ र उत्कृष्ट खेलाडी क्रिस गेलको सन् 2013मा बेङ्गलोरबाट पुणे वारियर्स विरुद्ध 30 बलपछि यो आइपिएल इतिहासकै छिटो शतक हो। 14 वर्षीय वैभवको खेल देखेर सबै विश्व क्रिकेटरहरू चकित परेका छन्। कलिलो उमेरमा उनले जयपुरको पिचमा देखाएको ब्याटिङ शैली, निडरपन र सटहरूमा विपक्षी बलरमा जवाफ नै थिएन। खेलपछि उनले विपक्षी बलर भन्दा पनि बल हेरेर खेल्ने बताए। पछिल्लो 5-6 महिनादेखि यस्तै प्रदर्शनलाई मेहनत गरेको थिए। शतकको सपना पूरा हुँदा खुसी छु। म विपक्षी बलर भन्दा पनि बल हेरेर खेल्न मन पराउँछु, प्लेयर अफ the match जितेपछि वैभवले भने। आइपिएलमा उनको यो मात्रै तेस्रो इनिङ्स थियो। नियमित कप्तान सन्जु स्यामन चोटका कारण यस सिजन खेल्न नसक्ने भएपछि अघिल्लो साता मात्रै लखनऊ विरुद्ध जयपुरमा डेब्यू गरेका थिए। उनले डेब्यू खेलको पहिलो बलमा नै शार्दुल ठाकुरलाई छक्का हान्दै सबैलाई चकित पारे। 20 बलमा 3 छक्का र 2 चौका सहित 34 रन जोड्दै डेब्यू खेलमा आउट हुँदा उनी भावुक बनेका थिए। आउट हुँदा आँसु झारेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको थियो। दोस्रो खेलमा 2 छक्का हान्दै 16 रन बनाएका वैभवले तेस्रो खेलमा भने 35 बलमै शतक ठोकेर इतिहास रचे। राजस्थानले 1 करोड 10 लाखमा उनलाई टोलीमा अनुबन्ध गरेको थियो। राजस्थानले उनीमाथि 1 करोड हाल्दा सबैले मजाक उडाएका थिए, तर वैभवले आइपिएलमा सबैभन्दा महँगा खेलाडी ऋषभ पन्तको भन्दा राम्रो प्रदर्शन गरेर